नमस्कार अनि शुभ समय। 2082 सालको जेठ महिनाको राशिफल लिएर उपस्थित भएको छु। के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो जेठको महिना। यो जेठको महिनामा शुक्र अस्त हुँदै गरिरहेको अवस्था पनि छ र शुक्र अस्त हुँदै गर्दाखेरि कुन कुन राशि भाग्यमानी भइरहेका छन् र कुन कुन राशिहरू अभागी भनौँ या चाहिँ नराम्रो फल प्राप्त भइरहेको छ, यो महिनाभरिको राशिफल के कस्तो छ। कालसर्पयोग बनिरहेको अवस्था छ, नागदोष बनिरहेको अवस्था छ। यो अवस्थामा कुन कुन राशिलाई लाभ, कुन कुन राशिलाई हानि र कुन कुन राशिलाई सावधानी लिएर उपस्थित भएको छ त आउनुहोस् चर्चातर्फ लागौँ। सबैभन्दा पहिला मेष राशि। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। अब लागौँ मेष राशितर्फ। मेष राशि भएका व्यक्तिहरूका लागि सूर्यले के फल दिइरहेको छ र अन्य ग्रहहरूको के कस्तो फल छ, आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो खालको फल प्राप्त भइरहेको अवस्था छैन। तपाईको चाहिँ नि सामान्य खालको समय व्यतीत हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ, जसमा भनौँ न विशेष प्रकारले चाहिँ मानहानि भन्ने खालको फल प्राप्त भइरहेको अवस्था हामीले देख्न सक्छौँ। मानहानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। तपाईको वाणीमा भने संयमता अपनाउनु पर्ने अवस्था देखिन्छ। धनस्थानमा रहेको सूर्यले तपाईको आँखा सम्बन्धीको समस्याहरू पनि ल्याउन सक्ने सम्भावना देखिन्छ। ज्वरो अथवा चाहिँ इत्यादि ताप रापतापको चाहिँ समस्याहरू तपाईलाई चाहिँ ल्याउन सक्ने खालको देखिन्छ। शत्रु मङ्गलको प्रभाव, मङ्गल चतुर्थ स्थानमा गइरहेको छ। जग्गा जमिन भूमि भवन इत्यादि वाहनहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईका लागि केही विवादको अवस्था नआउला भन्न सकिँदैन। निचो भएर बसिरहेको मङ्गल विशेष गरेर चतुर्थ स्थानमा चाहिँ आमालाई पनि कष्ट गराउनेछ। जग्गा जमिन सम्बन्धी अथवा चाहिँ नि भनौँ न यो भूमि सम्बन्धीको चाहिँ विवादहरू तपाईले खेप्नुपर्ने अवस्था, मुद्दा मामिलाको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ मेष राशि भएका व्यक्तिहरूका लागि। बुध ग्रहले बन्धन भन्ने फल प्राप्त भइरहेको अवस्था छ। बुध ग्रह विशेष गरेर तपाईको 10 गतेसम्म शिरस्थानमा बसिरहेको अवस्था देख्न सकिन्छ भने 10 गते पछाडि पनि तपाईको विशेष तरिकाले द्वितीय स्थानमा चाहिँ प्रवेश गरिरहेको अवस्था चाहिँ छ। द्वितीय स्थानमा प्रवेश गर्दाखेरि धनागमः भन्ने चाहिँ फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था पनि देख्न सकिन्छ। 10 गते पछाडि पनि धन आगमका मार्गहरू प्रशस्त भेटिनेछन्। अध्यात्ममा मन जाने खालको योगहरू देखिन्छ भने विद्याको क्षेत्रमा प्रगति उन्नति भएर जानेछ। व्यापार वाणिज्यको क्षेत्रमा पनि तपाईले लगानी गरेका क्षेत्रहरूबाट मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर मेष राशि भएका व्यक्तिहरूका लागि, त्यसमा पनि विद्यार्थी वर्गहरूका लागि भने भय रुग्णता भन्ने फल प्राप्त भइरहेको छ, जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, वाणीका माध्यमबाट आफ्नो भनौँ न चाहिँ नि आय आम्दानीको स्रोतहरू बनाउनु भएको छ। जस्तै चाहिँ नि टिचर हुनुहुन्छ, वकिल हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ नि अन्य क्षेत्रबाट पनि तपाईँले चाहिँ बोलीका माध्यमबाट जसले आफ्नो जीविकोपार्जन गर्नुभएको छ ती व्यक्तिहरूका लागि केही शारीरिक व्यथाहरू चाहिँ बढेर जान सक्ने सम्भावना देखिन्छ। शारीरिक रुग्णताका कारण अथवा चाहिँ शारीरिक भनौँ न चाहिँ नि दुख्यो इत्यादि भयो, शरीरले दिएन भन्ने तरिकाले चाहिँ नि विशेष कामहरू छोड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। प्रतिस्पर्धीहरू धेरै भएर जाने खालको योग बनिरहेको अवस्था छ। प्रतिस्पर्धीहरूले तपाईलाई भनौँ न चाहिँ नि पछि पार्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ। शुक्र ग्रहले तपाईलाई धनागम भन्ने फल दिइरहेको अवस्था छ, तर धन खर्च गर्ने ठाउँहरू पनि प्रशस्त भेटिने खालको योगहरू देखिन्छ। विशेष गरेर स्त्री साथीहरूबाट तपाईलाई धेरै लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। श्रृङ्गारिक चिजहरूमा, लत्ता कपडा इत्यादिहरूको चिजहरूमा चाहिँ अलि धेरै खर्च हुने हो कि भन्ने खालको योगहरू पनि देखिन्छ। भनौँ न चाहिँ नि खाने मोज मस्ती इत्यादिहरू गर्ने त्यो खालको चाहिँ नि अवस्था, मनोरञ्जनात्मक क्षेत्रमा चाहिँ तपाईको खर्चहरू बढेर जाने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर क्लेशको योग बनिरहेको अवस्था पनि छ र चाहिँ धनागमका मार्गहरू प्रशस्त भेटिने खालको योग छ। जागिर खोज्दै हुनुहुन्छ भने नयाँ नयाँ जागिरहरू भेटिनेछन्। प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। घर गृहस्थ इत्यादिका क्षेत्रमा भने त्यति राम्रो फल प्राप्त हुने छैन। केही क्लेशहरू, केही रिस रागहरू बढेर जाने खालको योगहरू देखिन्छ भने मानहानिको योगहरू पनि बनिरहेको अवस्था छ। तपाईँ बोल्दा हाँस्दा इत्यादि गर्दाखेरि निकै ध्यान दिनुपर्ने, निकै भनौँ न चाहिँ प्रयत्न गर्नुपर्ने अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर यो मेष राशि भएका व्यक्तिहरूका लागि महिनाको अन्तिमतिर भने धनागमः सुखम धनलाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुनेछ र भनौँ न महिनाको सुरुवातदेखि भएका क्लेशहरू अथवा दुःखहरू कष्टहरूलाई चाहिँ भुलेर आफ्ना नजिकका साथीभाइहरूले तपाईलाई सरसहयोग गर्नेछन्। आफ्ना मावली पक्षबाट पनि तपाईलाई चाहिँ सरसहयोग प्राप्त हुने खालको योगहरू बनिरहेको छ भने आकस्मिक धनलाभ तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था छ, जसका कारणले गर्दाखेरि दीर्घकालीन अथवा चाहिँ लामो समयसम्म प्रभाव पार्ने खालका धनागमका मार्गहरू प्रशस्त भेटिने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि 80% नराम्रो खालको फल प्राप्त भइरहेको अवस्था छ। त्यसो भएको हुनाले तपाईले केही उपाय गरेर मात्रै तपाई काममा लाग्नु उपयुक्त हुने देखिन्छ। यसै पनि गोचरको कुरा गर्नुपर्दाखेरि साढे साती शनिको चाहिँ नि प्रभाव तपाईमाथि परिरहेको चाहिँ आरम्भको साढे साती शनिको प्रभाव तपाईमाथि परिरहेको अवस्था चाहिँ देख्न सकिन्छ, जसले गर्दा मनमा क्लेश, मनमा दुःख, कष्ट, क्लेशहरू चाहिँ नि हुने, सानो सानो कुरामा पनि रिसिने, झिझिने, कराउने, गरेका कामहरू चाहिँ 80-90% कामहरू भयो होला भन्दा भन्दै कामहरू बिग्रिने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाई एकदमै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हामीले देख्न सक्छौँ 2082 सालको जेठ महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर तपाईले एउटा उपाय के भन्दाखेरि मङ्गलबार या शनिबारको दिन हनुमानको मन्दिरको अगाडि चाहिँ घिउको दीपक जलाइदिनुस् र त्यो दीपकमा अथवा चाहिँ कपुरको दीपक जलाइदिनुस् र त्यो दीपकमा चाहिँ 5वटा ल्वाङ राखिदिनुस्। माटोको पालामा कपुर जलाउने, कपुरमा चाहिँ नि 5वटा ल्वाङ राखिदिने र त्यसको धुवाँ चाहिँ भगवानलाई चाहिँ यसो चाहिँ धुप्याउने र अनि त्यसपछि भगवानसँग प्रार्थना गर्ने कि मेरो यस्तो यस्तो कामहरू रोकिएको छ, यी कामहरू बनुन् भनेर चाहिँ यदि तपाईले गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखानुहोस्, भगवान हनुमानको हनुमान चालिसा पाठ गर्नुहोस्, तपाईलाई एकदमै राम्रो भएर जानेछ। तपाईका लागि 1 अङ्क र 4 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने मङ्गल या सोमबार तपाईका लागि शुभ बार रहन गएको छ। तपाईले कुनै पनि काम गर्दाखेरि दक्षिण या पूर्वको दिशालाई चाहिँ नि आफ्नो शुभ दिशा मानेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो प्राप्त हुने, राम्रो फल प्राप्त हुनेछ। र कुनै पनि काम गर्नुभन्दा अगाडि भगवान हनुमानको चाहिँ नि आराधना गरेर अथवा भगवान हनुमानलाई चाहिँ नि नमस्कार गरेर स्मरण गरेर तपाई कार्यमा लाग्नुहोस्, तपाईको काममा सफलता प्राप्त हुने देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि 2082 सालको जेठ महिनामा।